यहाँहरू सम्पूर्णमा नमस्कार, साथै यस च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। शेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। आज हजुरहरूलाई दुईवटा कम्पनीको हाइड्रो पावर कम्पनीको आइपिओ आउँदैछ भन्ने बारेमा जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक नम्बरमा हजुरहरूलाई अप्पर सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ ल्याउँदैछ भन्ने बारेमा जानकारी दिँदैछु। यसले 2077 चैत्र 16 गते धितोपत्र निष्कासन बोर्डको निष्कासनको लागि धितोपत्र बोर्डसँग अनुमतिको लागि निवेदन पेश गरेको छ। अप्पर सोलुले चाहिँ 33 करोड 7 लाख 50 हजार रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न तयारी गरिरहेको छ। साथै अप्पर सोलुले चाहिँ कम्पनी बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटललाई नियुक्ति गरेको छ। धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै यसले आफ्नो आइपिओ चाहिँ सर्वसाधारणमा ल्याउनेछ। त्यस्तै अर्को कम्पनी छ Mayakhola hydro power company limited. Mayakhola hydro पावरले चाहिँ सङ्खुवासभा जिल्लामा 14.9 मेगावाटको हाइड्रो योजना सञ्चालन गरिरहेको छ र यस कम्पनीले 24 लाख किता आइपिओ निष्कासन गर्ने योजना गरिरहेको छ भने बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटललाई नियुक्ति गरेको छ। यस कम्पनीले 60% काम सकिसकेको पनि जानकारी गराएको छ र बाँकी 40% काम बाँकी छ। यसको कार्य सम्पन्न हुने बित्तिकै यसले विद्युत उत्पादन गर्न सुरु गरेपछि लगानीकर्ताहरूलाई मुनाफा दिने छ। यसले पनि धितोपत्रमा निवेदन दिइसकेको छ। धितोपत्र बोर्डले अनुमति दिने बित्तिकै हाइड्रो कम्पनीको सेयर आइपिओ चाहिँ सर्वसाधारणलाई बिक्री हुनेछ। हवस् त, अहिलेलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र केही प्रतिक्रिया भए तल कमेन्ट बक्समा छाडिदिनुहोला।